गोर्खाल्यान्ड त हामीले तपाईँको 79मा 79 सालमा स्टार्ट गरेको। मलाई कङ्ग्रेसको तपाईँको ट्रेड युनियनबाट निकालेको पनि हो।
ज्यू।
यसमा म थिएँ, मेरो साथी एसके बरुवा थियो, गोर्खा लिगको तपाईँको रेजिस्टर्ड गोर्खा लिगको जेनरल सेक्रेटरी एपी धिमाल थियो हो, गुमान सिंह चामलिङ थियो, यो अनि यो साइपत्री होटलको मालिक यो धर्मशमशेर बस्नेत थियो। अनि हाम्रो एकजना मुस्लिम भाइ थियो अल्ताफ हुसेन, बुढा मियाको क्या तपाईँको, उसलाई ऊ पनि थियो। हामी सबै भाइहरू गर्न चाहिँ अब त्यसरी अब गोर्खाल्यान्डको ऊ गऱ्यौँ। त्यति बेला चाहिँ तपाईँको के नाम थियो भने पार्टीको चाहिँ प्रान्तीय मोर्चा।
अच्छा
सर्वप्रथम गोर्खाल्यान्डको माग राख्ने चाहिँ प्रान्तीय मोर्चा, बुझ्नुभयो त।
अच्छा।
अन्त अब त्यसमा गोर्खा लिग
सर कुन समयमा थियो?
79 सालमा, 79मा, 79 साल हो, 79मा प्रथम भएको हो यो।
ए 79 सालमा, ए 79मा है। अच्छा। ए त्यति बेला चाहिँ के भन्नुभयो नाम, के नाम थियो भन्नुभयो तपाईँले?
हजुर, प्रान्तीय मोर्चा, प्रान्तीय मोर्चा
प्रान्तीय मोर्चा। ए प्रान्तीय मोर्चाले चाहिँ त्यति बेला अलग राज्यको लागि चाहिँ आवाज उठायो
गोर्खाल्यान्डको माग राखेको ज्यू।
गोर्खाल्यान्ड। तर यहाँ त गोर्खाल्यान्डको माग चाहिँ 80को दशकमा स्वर्गीय सुभाष सिंहले सुरुवात गरेको भन्ने छ नि।
अनि त्यो त अब भ्रमित भएको छ जनताहरू, अब यथार्थ थाहा छैन। त अघि मैले यो प्रान्तीय मोर्चामा सुभाष सिंह थियो,
ए उहाँ हुनुहुन्थ्यो।
उहाँ नै प्रेसिडेन्ट। अन्त प्रान्तीय मोर्चा हामीले जो खोलेको थियौँ त्यसको प्रेसिडेन्ट उहाँ हो।
ए प्रान्तीय मोर्चा पहिला चाहिँ,
अन्त उहाँलाई राखेको थियौँ हामीले
ए अच्छा, ए भनेपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्दा पहिला चाहिँ प्रान्तीय मोर्चा।
प्रान्तीय मोर्चा।
अच्छा, प्रान्तीय मोर्चाको बादमा चाहिँ यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आयो।
हजुर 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 हजुर, त्यस्तो भएको
त्यो प्रान्तीय मोर्चा चाहिँ किन त्यति बेला डिजर्भ भयो किन चाहिँ?
होइन। अब यस्तो भयो, दुई दुईवटा भयो नि त। अब ऊ चाहिँ जिएनएलएफ खोल्यो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा,
होइन, उहाँ प्रेसिडेन्ट प्रान्तीय मोर्चामा पनि हुँदा
प्रेसिडेन्ट। तर अब यता तपाईँको अब यता उहाँलाई आस्था भएन होला नि त, उसको लिडरसिप ढङ्गमा डगमगाउने जस्तो देख्यो होला हो। त्यसो गर्दाखेरि उहाँले चाहिँ अब जिएनएलएफ खोल्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा।
भनेपछि गोर्खाल्यान्डको फाउन्डर चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेपछि, किनभने प्रान्तीय मोर्चामा पनि उहाँ थियो भनेपछि त उहाँ भयो नि।
अब फाउन्डर जन्मदाता भनौँ न अब, तर उहाँ मात्रै होइन नि, कुरा त त्यो छ नि त।
हजुर हजुर, गोर्खाल्यान्डको हजुर उहाँसँग चाहिँ अब टोलीहरू, तर उहाँ चाहिँ अध्यक्षै हुनुहुन्थ्यो त्यो।
उहाँसँग जति पनि छ हो, सबै हो। उहाँलाई चाहिँ अब उहाँ चाहिँ अब त्यति अब राजनीतिक परिपक्वता थिएन हो त्यस बेला।
अच्छा,
अन्त हामी त्यसै एउटा टकटक जेठो पाएको भनेर मूर्ति जस्तो उहाँलाई प्रान्तीय मोर्चा प्रेसिडेन्ट राखिदियौँ हो। अन्त त्यति भएपछि अब के भयो त्यहाँनिर,
यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जब उहाँले सुरु गर्नुभयो नि फेरि है, यो प्रान्तीय मोर्चादेखि, त्यसपछि चाहिँ यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उहाँले सुरु गरेपछि चाहिँ यो प्रान्तीय मोर्चा जीवित रह्यो कि या त्यसलाई खतम?
हो त्यो म आउँदैछु। अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अब सुभाष घिसिङले गरेको होइन, गर्ने अर्कै छ जो चाहिँ तपाईँको गुप्त रूपमा बसेको छ। हेर्नुहोस्, यसरी पछाडिबाट नेताहरूलाई खेलाउनेहरू हुन्छ नि त, Behind the सिनबाट।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बिहाइन्ड the scene.
अब त्यस्तोहरू छ र उनीहरूको सरसल्लाहमा चाहिँ गोर्खा जातीय के अरे राष्ट्रिय मुक्ति मोर्चा गरेर सुभाष घिसिङलाई त्यसको अगुवाई गर्ने।
के नाम उजागर गर्नु मिल्छ सर?
हजुर, न न न न हुँदैन त्यो, त्यो चाहिँ सकिँदैन त्यो गर्नु।
नाम उजागर गर्नु मिल्दैन? ए
किनभने अब कुनै कुरो भन्नुभन्दा अघि प्रमाणित गर्नु पऱ्यो नि त।
ओके।
अब त्यो त प्रमाण गर्नु सकिँदैन नि त, अब के भन्नुहोस् कुराकानी होइन र, त्यसो भएको। अन्त अब त्यसो भएपछि अब उहाँलाई हामीले भन्यो, अब तपाईँले खोलिहाल्नु हो र यसलाई चाहिँ टुङ्गोसम्म पुऱ्याउनुहोस्, किनभने यो दुई दुईवटा पार्टी राखेर त हुँदैन, यसमा त एउटै हुनु पऱ्यो हामी हो भनेर हामीले त्यति नै बेला प्रान्तीय मोर्चा चाहिँ डिजल्भ गरिदियौँ, तपाईँको विघटन गरिदियौँ ज्यू हो।
ए त्यति नै बेला
त्यो
भनेपछि त्यहाँबाट चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नै।
मुक्ति मोर्चा मात्रै रह्यो र उसैको उमा अब यो सबै
त्यसबादमा तपाईँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा जानुभयो कि भएन?
गइनँ, म गइनँ।
ए जानु भएन।
अब म त कङ्ग्रेसको मान्छे हो नि, फेरि पार्टीमै थियो हो।
ए ए कङ्ग्रेस। ए अच्छा,
अन्त हाम्रोमा अब तपाईँको एउटा कुटनीति भन्छ नि राजनीतिमा, त्यस्तै एउटा गोर्खाल्यान्ड गरेर अब लेफ्ट फ्रन्ट गभर्मेन्टलाई चाहिँ अब हटाउनु अलिक समर्थन भयो नि उता तल।
ज्यू ज्यू ज्यू।